मिठा मिठा परिकारका भिडियो हेर्नको लागि मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्। हाई फ्रेन्ड, नमस्ते। तपाईहरुलाई मनिषाज फुड रेसिपीमा स्वागत छ। आज हामी तपाईहरुलाई कालो मासको दाल कसरी पकाउने भनेर सिकाउँदैछौँ। दाल खानु हाम्रो स्वास्थ्यको हिसाबले एकदमै लाभदायक हुन्छ, किनभने यसले शरीरलाई चाहिने प्रोटिन तथा अन्य पौष्टिक तत्त्व दिन्छ। अझ दालहरू मध्येको कालो मासको दाल धेरै लाभदायक हुन्छ। आज हामी यही लाभदायक कालो मासको दाल पकाएर खाने विधि तपाईलाई सिकाउँदैछौँ। लागौँ है त कालो मासको दाल बनाउन चाहिने सामग्रीहरूतर्फ। एक कचौरा मासको दाल, घिउ, काटेको पिंडालु, जिम्बु, काटेको लसुन अदुवा, बेसार, नुन, हरियो धनियाँ पत्ता, तेल। यति सामग्री तपाईले तयार पारेपछि सबैभन्दा पहिले एक कचौरा दाललाई 10 मिनेटसम्म पानीमा भिजाउनुस्। त्यसपछि ग्यास अन गरेर कुकरमा अघि भिजाएको दाल, पिँडालुको चाना, बेसार, नुन, ठिक्क पानी र थोरै तेल हालेर दाललाई 4 सिट्ठी लगाउनुस्। 4 सिट्ठी लगाएपछि दाल मजाले पाक्नेछ। त्यसपछि दाल झान्नको लागि ग्यास अन गरेर कराईमा तेल तताउनुस्। तेल तातेपछि त्यसमा अघि तयार पारेको लसुन, अदुवा र जिम्बु हालेर एकैछिन फ्राई गर्नुस्। फ्राई गरेपछि फेरि त्यसमा अघि पकाएको दाल र घिउ हालेर मजाले उमाल्नुस्। दाल उम्लेपछि त्यसमा लास्टमा तपाईले हरियो धनियाँ पत्ता हालेर पनि उक्त दाललाई पिउन सक्नुहुनेछ। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेको छ भने लाइक, शेयर र कमेन्ट गर्न नभुल्नुहोला। तपाई यस्तै मिठा मिठा परिकारको भिडियो हेर्न चाहनुहुन्छ भने मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकैको बेल आइकनलाई दबाउनुहोस्।